मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद अहिले नेकपाभित्र बहसको हट केक बनिरहेको छ। यही सन्दर्भमा शनिबार मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा मदन भण्डारीको 68औं जन्म जयन्तीको अवसर पारेर एक कार्यक्रमको आयोजना गर्यो, जहाँ प्रधानमन्त्री केपी ओलीका साथै अर्का अध्यक्ष प्रचण्ड समेत निम्ताइए। कार्यक्रममा प्रधानमन्त्री भन्दा अगाडि बोलेका अध्यक्ष प्रचण्डले गम्भीर सवाल उठाए। हामीले नै सरकारको नेतृत्वमा छौँ, तर मदन भण्डारीका हत्यारा किन पत्ता लगाउन सकिँदैनौँ? कार्यक्रममा प्रचण्डको प्रश्न थियो, अहिले पनि हामी आम नेपाली जनतालाई लाग्छ त्यो दुर्घटना होइन, एउटा भयानक डिजाइन अन्तर्गत भएको हत्या हो। कहिलेकाहीँ अनौठो लाग्छ, केले दिँदैन हामीलाई? हामी अहिले त सरकारमा पनि छौँ, सरकारको नेतृत्व गरेका छौँ, तर भन्न सक्ने ठाउँमा कहीँ न कहीँ छैनौँ। बरु यसलाई त्यसै त्यसै ढिलो हुन दिउँ, आफै ठिक हुन्छ भन्ने जस्तो अवस्था छ। प्रचण्डले दरबार हत्याकाण्ड, दासढुङ्गा जस्ता काण्डहरू अहिलेसम्म रहस्यमय रहेको बताए। सरकारमा आफ्नो नेतृत्व रहँदा पनि मदन भण्डारीको हत्याराको खोजी गर्न कार्यमा ढिलाइ भइरहेको प्रचण्डले गुनासो पोखे पनि यसबारे प्रधानमन्त्री ओलीले भने कुनै प्रतिक्रिया दिएनन्। कमरेड मदन भण्डारीको त्यो प्रवृत्ति, सोच्ने विचार, निर्माण गर्ने र नीति कार्यक्रम विकास गर्ने तरिका, त्यसअनुसार आफूलाई ढाल्ने प्रति सम्मान मात्र होइन, त्यसलाई आत्मसात गर्ने ठाउँमा हामी आइपुगेका हौँ। राजनीतिक परिवर्तनसँगै राजनीतिक स्थायित्व कसरी दिने, विकास र समृद्धिको आकांक्षा कसरी सम्बोधन गर्ने भन्दै यो एकता बाहेक अरू ठाउँ छैन भन्न पर्यो। यसको सबैभन्दा ठूलो प्रमाण मदनको अवसान भएकै दिन पार्टी एकता घोषणा गर्न निष्कर्ष हो। म आज सबैलाई भन्न चाहन्छु, हामी अब कुनै आग्रहका साथ पछि हटेर होइन, कुनै पूर्वाग्रह समातेर होइन। मदन भण्डारीले जस्तै सबै खाले संकीर्णता र पूर्वाग्रहीमाथि विजय हासिल गर्दै देश काल परिस्थितिले जे माग गरेको छ भने गहिरो आत्मसात गर्ने, मिल्न सक्ने जति सबैलाई मिलाएर अगाडि बढ्ने र जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न अगाडि बढ्ने सङ्कल्प नै उहाँबाट सिक्नुपर्ने प्रमुख कुरा हो भन्ने लाग्दछ। म अर्का एउटा पार्टी थोरै मात्र भन्न चाहन्छु, कमरेड मदन भण्डारीको अवसान रहस्यमय भयो र हामी प्राय सबैलाई लाग्छ उहाँको हत्या भएकै हो, त्यो कुनै दुर्घटना होइन, नियोजित हत्या हो भन्ने सबैलाई लागेको छ। तर हामीले आजका मितिसम्म पनि त्यो हत्या नै हो र हत्यारो फलानु हो वा यो हो शक्ति हुन् भनेर किटेर भन्न सक्ने प्रमाण प्रस्तुत गर्न सकेका छैनौँ। अहिले पनि हामी आम नेपाली जनतालाई लाग्छ त्यो दुर्घटना होइन, यो अवसान एउटा भयानक डिजाइन अन्तर्गत भएको हत्या हो। हामी सबै सर्वोच्च साँच्चै हत्यारा को हो भन्ने खोजीमा पनि लाग्छौँ। यो विदेशी शक्ति हो कि ऊ विदेशी शक्ति हो कि भन्ने लाग्छ, विदेशभित्रको त्यो शक्ति तत्त्व हो कि भन्ने लाग्छ, तर नाम लिएर भन्न सक्ने स्थिति छैन। मैले कुन कुरामा जोड दिन चाहेको छु भने नेपालको इतिहासमा माथिल्लो स्तरका राजनीतिक हत्या परिहत्या लामो श्रृङ्खला छ। राणाशाहीको उदयदेखिको मात्र कुरा गर्ने हो भने पनि कोत पर्वदेखि थुप्रै हत्या प्रतिहत्याका घटनाहरू नेपाली समाजमा देखिएको छ। पछिल्लो चरणमा मदन भण्डारी र जीवराज आश्रितको जसरी अवसान भयो त्यो रहस्यमय छ, नियोजित छ भनेर भनेकै छौँ, तर मैले अघि नै भने किटेर भन्न सक्ने अवस्था छैन। कता कता उहाँको गाडी चलाउने ड्राइभरको जसरी हत्या हुन गयो त्यो पनि प्रमाण नष्ट हुने पो हुन गयो कि भन्ने लाग्छ। उहाँलाई मात्र बचाइराख्न सकेको भए कुनै न कुनै दिन त्यो यथार्थ बाहिर आउँथ्यो कि भन्ने जस्तो लाग्छ। यसले पनि हत्या भयो। मेरो पोइन्ट कहाँ हो भने नेपालको इतिहासमा हत्या परिहत्याका हत्याराहरू पत्ता लागेका छैनन् र हत्यारालाई जनसमस्या ल्याएर दोषी ठहर गरी कारबाही गरेर फेरि त्यस्ता घटना रोक्न प्रयासहरूमा हामी सफल छैनौँ, अहिले पनि छैनौँ। मदन भण्डारी जीवराज आश्रितको भयानक हत्याकाण्डपछि दरबार हत्याकाण्ड भयो, त्यो अर्को भयानक हत्याकाण्ड, त्यसले पनि यसले पनि हो भन्न सक्ने अवस्था छैन। मैले पहिलो पटक प्रधानमन्त्री हुँदा नारायणहिटी अगाडि उभिएर भने हत्यारा पत्ता लगाई छोडिन्छ, तर पत्ता लगाउन सकिएन। कहिलेकाहीँ अनौठो लाग्छ, मैले केले दिँदैन हामीलाई? जनताले नदिएको त पक्कै होइन। हामीले अहिले त सरकारमा पनि छौँ, सरकारको नेतृत्व गरेका छौँ, तर भन्न सक्ने ठाउँमा कहीँ न कहीँ छैनौँ। बरु यसलाई त्यसै त्यसै ढिलो हुन दिउँ, आफै ठिक हुन्छ भन्ने जस्तो लाग्छ। यो सन्दर्भमा मेरो पोइन्ट कता हो भने मदन भण्डारीको हत्या रहस्यमय अवसर भयो कि र भोलि त्यस्तै हुने भन्ने ग्यारेन्टी हामीले किन गर्न सकेका छैनौँ। मदन भण्डारीको प्रतिक्रियावादीमा बढी नै सशङ्कित आतङ्की थिए। मदन भण्डारी बाँचिराखिया भने त यसले नेपाल खाने भयो भन्ने भए थियो भन्ने सिद्धान्तमा बुझ्न गाह्रो छैन। मोटामोटी हिसाबले त्यही हो, किनभने खुला मञ्चमा उभिएर राजा र सामन्तवादका प्रतिनिधिहरूलाई चोर औँला ठडाएर हिम्मत छ भने श्रीपेच फुकालेर मैदानमा आऊ भन्न सक्ने लाखौं जनतालाई उदेलित तुल्याएर सक्ने नेताको हैसियत मदन भण्डारीको थियो। वैदेशिक प्रतिक्रियावादीहरूलाई पनि ठाडै लकार्न सक्ने, उनीहरूले बोलाउँदाको मलाई फुर्सद छैन भन्न सक्ने नेता पनि हो। ठुलो देशका नेताहरूले बोलाएर फकाई फुलाई गर्दा मदनलाई मनाउन सकिन्छ कि भनेर सोद्धा फुर्सद भएपछि आउला, अहिले मलाई फुर्सद छैन भन्ने हैसियत राख्ने नेता पनि हो। तपाईलाई हामी यसलाई मदन भण्डारीको बहाना त ठान्छौँ कि कमजोरी? मलाई लाग्छ हामी कसैले पनि यसलाई कमजोरी ठान्दैनौँ। मदन भण्डारीको देशभक्त उद्देश्यप्रतिको निष्ठा र प्रतिक्रियाप्रतिको गर्व दृष्टिकोण त्यो हो थियो, त्यसकारण उहाँ महान हुनुहुन्थ्यो भनेर सम्झन्छौँ। त्यसो हो भने कहिलेकाहीँ चिन्ता लाग्ने के हो भने आजभोलि हामी आफ्ना छाला बचाउन लाग्ने चिन्तामा त छैनौँ, अलि भाषा नरम गरेर नरिसाउन प्रतिक्रियावादी धेरै भन्नेतिर पो जान थालेका त छैनौँ। यो आरोप होइन, विचार गर्नुहोला। हामी त आजसम्म मारिएका त छैनौँ। मदन कम्तीमा कति वर्षमा 42 43, हामी त अहिले 60-65 वर्षमा पुग्दैछौँ। जे होस् मारिएका छैनौँ, मारिन पनि सक्छौँ, यही विचारणीय छ। एउटा हामीले दोषी पत्ता लगाउन सकेका छैनौँ, त्यसकारण फेरि यस्तो घटना दोहोरिँदैन भन्ने सुनिश्चितता गर्न सकेका छैनौँ। अर्कोतिर फेरि नदोहोरियोस् भनेर छाला जोगाउन लाग्ने खतरा पैदा भएको छ, किनभने दोषी पत्ता लगाएर त्यसलाई जनताको बीचमा ल्याएर सक्दा हामीले छाला जोगाउनु पर्दैन, नभए प्रश्न उठ्छ। यसबारेमा हामी घोतिलिन आवश्यक छ। फेरि पनि म मूल ठाउँमा जान चाहन्छु। मदन भण्डारीको गतिशील सृजनशील समयकाल परिस्थितिलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्न र त्यसअनुसार नीति कार्यक्रम विकास गर्ने नेता, आग्रहमा टाँसी राख्न नचाहने, पूर्वाग्रह नराख्ने, सबैको नेता हुन र मन जित्न सक्षम, जनतालाई आन्दोलित गर्न र प्रतिक्रियावादीमाथि तीखो प्रहार गर्न पनि त्यतिकै सक्षम। उहाँको सच्चा उत्तराधिकारी भन्नुपर्छ भने सच्चा उद्देश्यका साथ हामीले असोज सत्रमा चुनाव पनि मिलेर लड्यौँ र पार्टी एकता पनि गरी छाड्यौँ भनेर घोषणा गरेका हौँ। जनता र आम कार्यकर्ताबाट अनुमोदित पनि भयो र हामीले मदन जीवनकै स्मृति दिवसमा पार्टी एकता पनि गर्यौँ। यसको ऐतिहासिक अर्थ छ। मलाई लाग्छ हामी हिजो दुई धारमा अलग अलग हुँदाहुँदै एक ठाउँमा आयौँ। 12 बुँदे शान्ति सम्झौता, संविधान निर्माण कार्य सहकार्य मार्फत एक ठाउँमा आयौँ। त्यसरी नै आयौँ जसरी मदन भण्डारी सांस्कृतिक मोर्चा माले एमाले हुँदै आउनुभयो, जसरी उहाँ विभिन्न नीति हुँदै जनताको बहुदलीय जनवादसम्म आउनुभयो, त्यसैले नै हामी पनि अब समाजवादको रणनीति अन्तर्गत जनताको जनवाद हुँदै अगाडि बढ्छौँ भनेर आयौँ। यही यसको ऐतिहासिकता र मर्म हो। मलाई चिन्ता भएर पनि मैले अलि जोड गरेर भनिरहेको छु। यो कुरा तपाईँहरू सबैले बुझिदिनु भएन भने अब दुईवटा नेताले मात्र बुझेर हुँदैन। हिजो त चुनावको बेला थियो, एउटा नेताले एउटा घोषणा गरिदिएपछि मिलेर चुनाव लड्ने, चुनाव जित्नुपर्छ भन्ने कुरा सहज रूपमा कुदायौँ। तर अब पार्टी निर्माण, सरकारलाई सफल बनाउने, जनतालाई आकांक्षाहरूलाई सम्बोधन गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा राख्ने प्रक्रियामा सबैको समान बुझाइ, चिन्ता र सामूहिक चिन्ता भएन भने दुईवटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन। हामी अलिकति पनि यो पार्टीलाई सुदृढ गर्ने, सरकारलाई सफल पार्ने, जनआकांक्षा सम्बोधन गर्ने असफल भयो भने त्यो दुई नेताको मात्र, नेपाल कम्युनिस्ट पार्टीको मात्र असफलता हुनेवाला छैन। यो पटक हामीले साहस वा दुस्साहस जे गर्यौँ, हामीले पार्टी एकता गर्यौँ। यो असफल भयो भने कम्युनिस्ट आन्दोलन यही रूपमा अगाडि आउन सायदै सम्भव होला। अरू पार्टी दुई पार्टी रहिरहेको भए कहिले अर्कालाई दोष दिने, कहिले को ठुलो कहिले को ठुलोको सम्भावना थियो, अब त्यो पनि छैन। सिद्धियो भने दुवै एकैचोटि। यो पार्टी नेकपा सके पनि काङ्ग्रेस छँदैछ नि, काङ्ग्रेसले लिड गर्ला भन्ने स्थिति पनि नेपालमा छैन। काङ्ग्रेसले कम्युनिस्ट पार्टीमा झन्डा झगडा भएर फुटिदिए हाम्रो पालो आउँथ्यो भन्ने सोच्दै नसोचे हुन्छ। यो सिस्टम पनि जाने र देशको एकता खतरा पर्नेवाला छ। तपाईहरू कार्यकर्ताहरू सबै आएर खत्तम छ कि भनेर सुनाइदिने, तपाईहरूले धेरै गर्नुभयो भने पनि हामी पनि मान्छे नै हो, दिमाग खराब हुन्छ। तपाईहरू राम्रो गर्नुहोस्, हामी छौँ भनेर प्रेरित गर्ने हो भने फेरि पहाडै बोकेर हिँड्ने पनि हामी तयार छौँ, उनले भने।